अमेरिकाको भिजा प्रचण्डले दिने होइन, अमेरिकाको भिजा यो रवि लामिछानेले दिने होइन, अमेरिकाको भिजा नारायण काजी श्रेष्ठले दिने होइन, अमेरिकाको भिजा चतुर्चनले दिने होइन। तारा बरालहरूले, ज्ञानेन्द्र शाहीहरूले, यस्ता यी चाहिँ उटपट्याङ बात गर्नेहरूले, यी सस्तो लोकप्रियताका लागि जे पनि बोल्दै हिँड्ने मान्छेहरूले भनेको रवि लामिछाने पत्रकारिताको बछिट्टाहरू हुन्।
थियो। तपाईँहरू चाहिँ कहिले चाहिँ सुध्रिनुहुन्छ? तपाईँहरू खालि अर्कालाई आरोप लगाउने होइन, अर्कालाई चाहिँ आरोप लगाएरै पछि पार्ने स्थिति चाहिँ बन्द कहिले गर्नुहुन्छ भन्नुहोस् त?
हामीले आरोपै लगाएनौँ, हामीले आरोप लाउनुहुन्न होइन भने।
नमस्ते सबैजनामा, तपाईँहरूलाई यथार्थ न्युजमा स्वागत छ। आज हामीसँग माओवादी केन्द्रका युवा नेता कृष्ण कुमार सिंह अस्मित हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हाम्रो राष्ट्रिय खेलाडी एउटा नेपालको तारा, नेपालको शान भनेर चिनिने सन्दीप लामिछाने उच्च अदालत पाटनबाट चाहिँ उहाँले चाहिँ सफाइ पाइसकेपछि उहाँ खेल्नको लागि अमेरिका गइसक्नुपर्ने थियो। तर तपाईँको सरकार अथवा तपाईँको अध्यक्ष नेतृत्व गरेको प्रचण्ड सरकारले चाहिँ उहाँलाई भिसा दिन चाहिँ कुनै खालको पहल गरेन भन्ने छ, के हो यो विषयमा?
होइन, हेर्नुहोस्, पहिले कुरा सन्दीप लामिछानेलाई मेरो पार्टीको अध्यक्षले, यो सरकारको प्रधानमन्त्रीले नेपालको भिजा दिने होइन नि त, अमेरिकाको भिजा दिने हो। अमेरिकाको भिजा प्रचण्डले दिने होइन, अमेरिकाको भिजा यो रवि लामिछानेले दिने होइन, अमेरिकाको भिजा नारायण काजी श्रेष्ठले दिने होइन, अमेरिकाको भिजा चतुर्चनले दिने होइन, अमेरिकाको भिजा पारस खड्काले दिने होइन। कुनै पनि देशमा जाँदा पहिलो शर्त हामी नेपालीहरू मात्र होइन, जुनसुकै देशको नागरिक अर्को देशमा जाँदाखेरि पहिलो शर्त भिजा प्राप्ति हो। भिजा प्राप्ति नेपाल सरकारले चाहे जसरी अमेरिकाले दिँदैन कि, उसको आफ्नो नियम छ नि त, अमेरिकाले दिएन भन्नुहोस् न। पहिले कुरा तपाईँ चाहिँ के सच्याउनुहोस् भनेपछि यो अहिले चाहिँ तपाईँको यो हल्ला खल्ला गर्ने, सेन्टिमेन्टमा राजनीति गर्ने, सुन्नु न, सेन्टिमेन्टमा राजनीति गर्ने, मान्छेलाई चाहिँ निराशामाथि राजनीति गर्ने यो रवि लामिछानेहरूले सिकाएको पत्रकारिता नगर्नुहोस् के।
होइन, सरकारले पहल गर्नु पर्यो नि।
अब बासी भइसक्यो, यो रविले सिकाएको पत्रकारिता हो होइन। औँला ठड्याउने, उसले यो गरेन, त्यसले त्यो गरेन, अर्को गर्यो अर्को गर्यो भन्ने यो रविले सिकाएको पत्रकारिता हो। त्यसैले यो पत्रकारिता बासी भइसक्यो, यसको काम रहेन। अब कुरा के हो त भने सत्य कुरा गर्नु पऱ्यो क्या, धरातलीय कुरा के हो त भन्नुहुन्छ भने सन्दीप लामिछाने राम्रो खेलाडी हो। योभन्दा अगाडि धेरै पटक T20 ODIदेखि लिएर धेरै गेमहरू खेलेको छ। म क्रिकेटको फ्यान पनि हो, सन्दीपको फ्यान होइन, नेपाली क्रिकेटको फ्यान हो म होइन। त्यसैले गर्दाखेरि सन्दीप हिजो चाहिँ नै राष्ट्रिय खेलाडी हो। आज अदालतले उसलाई सफाइ दियो होइन, तर राष्ट्रिय खेलाडीले, राष्ट्रिय ठुल्ठुला सेलिब्रेटीहरूले जे गरे पनि हुन्छ भन्ने विषयमा म चाहिँ कन्भिन्स छैन। होइन, सुन्नु न, अदालतले फैसला गरिसक्यो, निर्दोष भनेर गरिसक्यो, छोड्नु गर्यो, पाएन, पाउनु भएन,
होइन, त्यो त अब सम्मानित उच्च अदालतले फैसला गरिसक्यो उहाँ चाहिँ निर्दोष छ भनेर उहाँले भिसा अप्लाई गर्यो। अब खेल केही दिनपछि खेल सुरु हुँदैछ, उहाँले चाहिँ तपाईँको चाहिँ एक्सर्साइज अभ्यास खेल खेल्न पाउनु भएको छैन भनेपछि अमेरिकाले तपाईँको किन चाहिँ दिएन त सन्दीपलाई?
केही पनि पाउँदैन।
त्यो त सरकारले पहल कदम त गर्नु पर्यो नि।
अब त्यो हामीलाई कहाँ सरकारलाई थाहा हुन्छ भने एउटा मान्छेको भिजा निकाल्नलाई प्रचण्ड जानुपर्छ र प्रधानमन्त्री जानुपर्छ र भने कस्तो तपाईँहरूले नबुझे यति कुरा के बुझ्नुहोस् भने प्रचण्डले भिजा दिने होइन कि, अमेरिकाको भिजा प्रोसेसको आफ्नो सिस्टम छ, आफ्नो नियम कानुन छ क्या। त्यसैले यस्तो भ्रमहरू तपाईँहरू जतिको पत्रकारले अझ रवि लामिछानेकै आजभन्दा 10-12 वर्ष अगाडिकै सिको गरेर तपाईँहरू होइन यस्तो गर्नुहुन्छ भने त्यो त एउटा मेरो बाजेले बुझ्छ क्या त्यो।
त्यो कुरा यथार्थता त्यो हो नि। जस्तो अहिले यदि परराष्ट्र मन्त्रालयले चाह्यो भने हाम्रो एकदम सम्मानित खेलाडी होइन, एकदम चर्चित खेलाडीलाई
अब चर्चित खेलाडी जान पाएन, त्यसो भएपछि T20 world cup खेल्न गएको नेपाली टिम 15 जनाको टिमलाई फिर्ता बोलाउँ, सन्दीप बिना त खेलेन हुने भएपछि त्यसलाई बोलाउँ।
त्यस्तो भन्ने कुरा होइन नि। कुरा सुन्नु, तपाईँ प्रश्न सोध्न दिनुहोस् पहिला होइन। तपाईँको यत्रो चर्चित खेलाडीलाई तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ तपाईँ कुटनैतिक पहल गर्नु पर्दैन यो विषयमा?
हत्तेरी म पटक पटक भनिरहेको छु त, क्यानले गरिरहेछ यो होइन कि यो लामिछाने सन्दीप भाइको विषयमा कुरा के हो भने आज मात्र होइन कि सन् 2019मा पनि यस्तै भएको छ कि अहिलेको केसले मात्र भएर अनि यही सरकारले गरे होइन नि त।
त्यति बेला अमेरिकालाई चाहिँ 6वटा विकेट हानेर बाहिर पठाएको कारणले गर्दाखेरि चाहिँ भिसा नदिएको भन्ने थियो।
तपाईँहरूको होइन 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 त्यो होइन, त्यो तारा बरालहरूले, ज्ञानेन्द्र शाहीहरूले, यस्ता यी चाहिँ उटपट्याङ बात गर्नेहरूले, यी सस्तो लोकप्रियताका लागि जे पनि बोल्दै हिँड्ने मान्छेहरूले भनेको कुरा हो, सत्य कुरा त्यो होइन। परराष्ट्रले, क्यानले, यसको आइसिसीले सबै प्रक्रिया पुर्याएर उसको अप्लाई गरिएको हो, तर भिजा नदिने कुरा अमेरिका जस्तो देशले
क्यानको अध्यक्ष चतुर बहादुर चन्दले चाहिँ श्रीमती शुद्ध लिएर जान पाउने, हाम्रो चर्चित खेलाडी जान नपाउने।
हो जान पाउँछ त। उनलाई भिजा दियो, जसलाई भिजा पायो, जसले भिजा प्राप्ति गर्यो त्यो मान्छे अमेरिका गयो, जसले भिजा पाएन त्यो यहीँ बसेर यो सडकमा रुँदैछन् मान्छे भेडाहरू लगेर।
मान्छे बुझ्नु छैन, जान्नु छैन होइन, किन भिसा पाए छैन भन्ने कुरा बुझ्नु छैन। अनि प्रचण्ड मुर्दाबाद, अस्ति एउटा भेडो जुम्लातिरको भेडो भन्दै थियो, भेडो हो के हो त्यो चाहिँ उता कहाँ बसेर भन्दै थियो प्रचण्ड मुर्दाबाद, कस्तो भेडो रहेछ के, म त अचम्म त्यो लागेको छ।
उहाँहरू त शान्ति बाटिकाबाट तपाईँको चाहिँ मतलब चाहिँ माइतीघर मण्डलाबाट चाहिँ हजारौँको सङ्ख्यामा युवाहरू लगेर अमेरिकन एम्बेसी घेर्न गए।
अहिले अमेरिकाको राष्ट्रपति बाइडेन हुनुहुन्छ, सुन्नुहोस्, अमेरिकाको राष्ट्रपति बाइडेन हुनुहुन्छ।
बालुवाटार अगाडि उहाँहरूले
अमेरिका जानलाई भिसा प्राप्तिका आफ्ना तरिका विधिहरू छ। अनि नेपालमा प्रधानमन्त्री प्रचण्ड छन्, अनि प्रचण्डलाई गाली गरेर प्रचण्ड मुर्दाबाद भनेर भिसा पायो त? आयो त भिसा?
सरकारको नेतृत्व प्रचण्डले गर्नुभएको छ, कमसेकम कूटनैतिक पहल गर्नु पर्यो नि
फेरि म कति भन्दैछु, परराष्ट्र मन्त्रालयले गरिरहेछ, क्यानले गरिरहेछ, आइसिसीले गरिरहेछ, सारा आइसिसी भनेको क्रिकेटको सर्वोच्च संस्था के, त्यसले गरिरहेछ, भएन होइन।
भन्छन् नि। तपाईँको चाहिँ यो मुद्दा फैसला हुनुभन्दा अगाडि पनि केही तपाईँको तत्त्वहरू, देशी र विदेशी तत्त्वहरूले चाहिँ सन्दीप लामिछानेलाई चाहिँ तपाईँको चाहिँ फसाउन खोजिरहेको थिए, फसाउन सकेनन्।
अहिले त मुद्दा फैसला भयो, योभन्दा अगाडि 2019मा के भएको थियो के? होइन होइन,
त्यसको बदला अहिले चाहिँ अमेरिका चाहिँ भिजा नदिएर अथवा नदिन लगाएर चाहिँ तपाईँको लिए भन्ने छ, के हो?
पहिलो कुरा त समूह खेलमा विश्व T20 world कपमा अमेरिका र नेपालको आम्ने सामने हुने स्थिति म देख्दैन। एदेखि डीवटा समूह छ, सुन्नुहोस्, यदि सुन्नु न, अमेरिकालाई नेपालको डर हो र सन्दीप लामिछानेकै डर हो भनेपछि यदि उसले फिक्सिङ म्याच फिक्सिङ गर्न टाइपको इन्डिभिजुअल त्यस्तो तपाईँहरूले त्यो भन्नु खोज्नु भएको छ, त्यस्तो टाइपको यदि अमेरिकाले गर्न खोजे हो भने पनि तपाईँहरूले भनेकै प्रश्नमा अमेरिका र नेपालको T20मा कहीँ आम्ने सामने हुने स्थिति नै देख्दैन मैले।
अमेरिकासँग होस्
अलग समूहमा अमेरिका छ, अलग समूहमा डीमा नेपाल छ। नेपाल चारवटा देशसँग खेल्छ अनि हारिसकेपछि त्यहीँबाट घर फर्कने हो।
त्यसो भए सांसद तथा माननीय ज्ञानबहादुर शाही,
त्यो बौला,
त्यो शब्द तपाईँ अलिक चयन राम्रोसँग गर्नु होला होइन, भनेपछि अभियन्ता भनिने तारा बराल अनि डाक्टर निकोलस भुसाल यिनीहरूले गरेको आन्दोलन, तिनीहरूको पछाडि सयौँको सङ्ख्यामा लागेका युवाहरू चाहिँ के हुन् त?
अनि त्यस्ता बौलाको कुरा गरेर हुन्छ। यो रवि लामिछाने पत्रकारिताको बछिट्टाहरू हुन्, यति भन्नुहोस्, योभन्दा बढी नभनौँ।
त्यो अनावश्यक हो।
रवि लामिछानेले गरेको पत्रकारिताको बछिट्टाहरू हुन्।
हरेक कुरामा चाहिँ रवि लामिछानेलाई चाहिँ दिने कुरा
जे हामीले सुन्नु न, हामीले ओखरको बोट लायौँ भने सुन्तलाको अपेक्षा गर्ने होइन कि, ओखरको बोटमा फल्ने त ओखरै हो नि। त्यसैले रवि लामिछाने नेपाली पत्रकारिता जगतमा जब पस्यो नि, उसले सिकाएको यस्तै उटपुट्याङ चिजहरू हो। त्यसैले कहिले निकोलसका नाममा, कहिले तारा बरालका नाममा, कहिले जुम्लाको त्यो के अरे ज्ञानी शाहीका नाममा, कहिले XYZका नाममा यी प्रकट भइरहेका छन्। यसलाई चाहिँ बचिट्टाको रूपमा परिभाषा गर्दा उपयुक्त होला।
तपाईँहरू चाहिँ कहिले चाहिँ सुध्रिनुहुन्छ? तपाईँहरू खालि अर्कालाई आरोप लगाउने होइन, अर्कालाई चाहिँ आरोप लगाएरै पछि पार्ने स्थिति चाहिँ बन्द कहिले गर्नुहुन्छ भन्नुहोस् त?
हामीले आरोपै लगाएनौँ, हामीले आरोप लाउनुहुन्न होइन भने हामीले आरोप लाउने होइन, आरोप लाउनेका विरुद्धमा सत्य कुरा यो हो भनेर सिकायो हो कि आरोप लागेकै छैनौँ नि हामीले।
तपाईँको सरकार,
आरोप त प्रचण्डलाई प्रचण्ड मुर्दाबाद, सुन्नु न, अहिलेको यो देशको सम्मानीय प्रधानमन्त्रीलाई सुन्नु न, छोडिदिनुहोस् त्यो कुराहरू।
तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, सुन्नु न, अहिले
हामीले आरोप लाउने, आरोप च्यात्ने हो, आरोपको पुष्टि गर्नु पऱ्यो नि। हामीले त तथ्यले सहित आउँछौँ। हिजो प्रचण्ड मुर्दाबाद भनेर कहाँ नारा लाउँदै एउटा बेला, अब त्यसरी त्यो आरोप अनि कस्तो अमेरिकाको भिसा प्रचण्डले दिने हो के?
लोकतन्त्र हो भन्न पायो, यो त जनताले भन्न पाउँछन्।
तपाईँहरू जतिको पत्रकारले, तपाईँहरू जतिको बुजुर्ग मान्छेले बुझाउनु परेन अमेरिकाले दिने हो कि भिसा चाहिँ भिसाको प्रोसेस भने यहाँको परराष्ट्रले, यहाँको चाहिँ प्रधानमन्त्री कार्यालयले गर्ने हो, यहाँको प्रचण्डले गर्ने हो भने के आरोप लाउनुहुन्छ तपाईँहरू? आरोप तपाईँहरूले लाउँदै हुनुहुन्छ।
एउटा कानुनी प्रक्रिया के चाहिँ रहेछ भन्दाखेरि कुनै पनि नेपाली नागरिक कुनै मुद्दा मामिला नभएको नचलिरहेको अवस्थामा चाहिँ भिसा अप्लाई गर्दा अथवा चाहिँ सामान्य तरिकाको चाहिँ एउटा मान्छेले पनि अप्लाई गर्दाखेरि एम्बेसडरले अथवा अमेरिका राजदूतावासबाट चाहिँ त्यो रिजेक्ट भयो भने एकचोटि सुन्नु न, एकचोटि कुरा सुन्नु, एकचोटि कुरा सुन्नु न,
अझै दुःख छैन, अब ऊ आउँदैछ। अब यसपछि अमेरिकामा जब चाहिँ डोनाल्ड ट्रम्प आउँछ नि, उसले भिसा त कति टाइट गर्छ अब थाहा पाउनुहुन्छ। अहिले बाइडेनले अलि खुकुलो छ, बाइडेनले गरे
एकचोटि कुरा सुन्नु। त्यो एम्बेसडरलाई चाहिँ नेपाल सरकारले फिर्ता पठाउन पाउँछ भन्ने छ। अब यो तपाईँको सरकारले कम्तीमा पनि आफ्नो खेल, आफ्नो नाम एउटा क्रिकेटबाट नेपाल भन्ने चिनिने स्थिति थियो, यसो पहल गर्नु पर्दैन।
होइन होइन होइन, आइसिसी शुद्ध मैले भने नि क्रिकेटको सर्वोच्च संस्था आइसिसीले समेत प्रक्रिया अगाडि बढाइसक्यो। नेपाल क्यानले पनि त्यो चाहिँ नि तपाईँको अगाडि बढाइसक्यो, परराष्ट्रले पनि गरिसक्यो, दिएन के? दुई दुईचोटि इन्टरभ्यूको लागि बोलायो त त्यो भाइलाई, भएन त। अब रुनु म अब तपाईँहरूको भनाइको मतलब यो सन्दिपले T20 खेल्न पाएन, अब नखेल्ने अमेरिका गएका मध्ये ती 14-15 जनाको टोलीलाई पनि फिर्ता ल्याउँ भन्ने नै हो त।
ज्ञानबहादुर शाहीले अब रोडमा आगो बाल्ने भनिरहेछन्, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
ज्ञानेश शाहीले आगो बाल्छ कि पानी बाल्छ उसले नै जानुहोस् होइन, आगो बाल्ने हो कि उसले पानी बाल्ने हो उसले जानुहोस्। तर कुरा के हो भने कुनै पनि देशको नागरिकले कुनै पनि अर्को देशमा जाँदा भिसा प्राप्ति पहिलो शर्त हुन्छ। भिसा दिने नदिने, कोलाई दिने कोलाई नदिने सम्बन्धित कुरा हो क्या,
कारण चाहिँ के, मलाई त्यति भनिदिनु, सन्दीप लामिछानेले भिसा नपाउनुको कारण चाहिँ के हुनसक्छ भन्नुहोस् त?
होइन त्यो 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 कुरै नगर्नुहोस्, त्यो होइन, त्यस्ता त्यो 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 फाल्टु कुरा हुन्।
कारण के हुनसक्छ?
फाल्टु कुरा कसरी हुन् भनेपछि अमेरिकाले दिएन त दिएन,
अनि कारण के हुनसक्छ भने क्या तपाईँको अनुमानमा?
होइन मैले अनुमानै गर्दैन, अमेरिकाले दिएन त दिएन, भिजा दिएन, सिद्धियो, कहानी नै सिद्धियो। त्यो बहसै बनाउनु पर्ने, बहसको विषयवस्तु नै बनाउनु पर्ने नै छैन,
नेपालको क्यानले, नेपालको सरकारको खेलकुदको आधिकारिक संस्थाले सन्दीप लामिछाने हाम्रो प्लेयर हो भनेर नाम लिस्ट पठाउँदा समेत होइन दिएन भनेपछि यसको कारण केही न केही त होला नि त।
दिएन, केही छैन।
सामान्य व्यक्तिलाई त पठाएको होइन नि त।
क्यानले त एकजनाको नाम अझ निकालेर 14 जना मात्र बनाएको छ हिजो अस्ति त, अब चाहिँ होइन अझै जाला प्रोसेसमा। त्यसैले गर्दाखेरि यहाँ आइसिसीको पनि पुगेन, क्रिकेटसँग नेपाल क्यानको पनि पुगेन, नेपाल सरकारको पनि पुगेन, मान्नुहोस् न, अहिले मानिदिनुहोस् न। त्यसैले नेपालका मान्छे अमेरिका जान्छन् कि बेलायत जान्छन् कि लन्डन जान्छन् कि कहाँ जान्छन्, त्यो सबै सरकारले भिजा दिए भन्ने होइन के। त्यहाँको सरकारसँग अप्लाई गरिसकेपछि लन्डनको आफ्नो प्रोसेस होला, बेलायतको आफ्नो होला, अनि चाहिँ क्यानाडाको आफ्नो होला, अस्ट्रेलियाको आफ्नो होला, तपाईँको मलेसियाको अर्को छ, खाडीमा अर्को छ, आफ्ना देशका भिसा प्रोसेसका चरणहरू आफ्ना छन्। उनीहरूले चाहियो भने मेरो नाममा, जस्तै म अस्मी सिंह, मेरो नाममा म चाहिँ मलेसिया जान चाहेको, म खालि चाहिँ नि त्यहाँ क्रिकेट हेर्न जाने हो, मलाई भिजा दे भन्यो, मलेसिया सहारा चाहिँ नि मलेसियाले म दिँदैन, अरू सारा मान्छेलाई दियो, मेरो नाममा अस्मी सिंहको नाममा भिजा आएन, अनि म यहाँ आन्दोलन गर्नु त रोडमा गएर मेरो त्यो आन्दोलनमा आउँछ त्यो ज्ञानी साई भन्ने
सन्दीप लामिछाने भनेको सामान्य व्यक्ति होइन नि त।
कस्तो कुरा गर्नुहुन्छ?
एउटा देशको चर्चित खेलाडी जसले नेपालको क्रिकेट खेललाई माथि उठाउन सक्छन्।
ए बाबा, राम्रो खेलाडी हो, राम्रो खेलाडी हो। पारस खड्का पनि थिए, ज्ञानेन्द्र मल्ल पनि थिए क्रिकेटमा, सोमपाल कामीहरू अहिले पनि छन्। यस्ता मान्छेहरू कति छन् नेपालको क्रिकेट तपाईँ इतिहासमा हेर्नु न, तपाईँ इतिहास हेर्दै जाने हो भने। त्यसैले मैले के अरे यो सन्दीप लामिछानेका विरुद्धमा बोल्न खोजेको विषय होइन कि तपाईँहरूलाई अझै पनि मैले भन्नु खोजेको विषय के हो भने सन्दीप लामिछाने राम्रो क्रिकेटर हो, त्यसले खेल्न पाउनु पर्थ्यो, खेल्न पाएन। त्यो खेल्न नपाउनुको कारण नेपाल सरकार होइन, क्यान होइन, तपाईँ हामी होइन, त्यो अरू कोही रोडमा जानु पनि पर्दैन। यो रोडमा पनि गए अमेरिकाका कारणले जुन देशमा विश्वकप हुँदैछ त्यो देशले भिजा दिएन। इतिहास हेर्नुहोस् न, हामीले अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चितवनमा बनाउँदैछौँ, हामीले मूलपानीको हामी आइसकेपछि भयो, किर्तिपुरमा यो जति अहिले पछिल्लोचोटि भौतिक संरचनाहरूको विकास, लाइटिङ हाल्ने कुरादेखि लिएर अन्य कुराहरू जब प्रचण्ड आयो नि त्यसपछि भएको हो। त्यसैले तपाईँहरूले जबरजस्तीको कुरा भरम फैलाउँदै हुनुहुन्छ भने मिडिया मार्फत प्रचण्ड सरकार खेल विरोधी हो भनेर भन्न, सबैभन्दा हामी चाहिँ नि इमान्दार अनुशासित खेलप्रेमी हौँ, हामी खेलका समर्थक हौँ, अनुशासित समर्थक हौँ, उग्र उच्छृङ्खल समर्थक होइनौँ हामी। त्यसैले राम्रा मान्छे सबै चाहिँ नि खेलाडीहरू विदेश जान पाए त हुन्थ्यो, मेरो पनि चाहना सन्दीपले गए हुन्थ्यो, अर्को मान्छे गए हुन्थ्यो, मै पनि खेल्न त सक्दैन थिएँ, दर्शकको रूपमा मै गए पनि राम्रै हुन्थ्यो, मेरो चाहना, तपाईँको चाहना त्यही थियो, अनि त्यो ज्ञानेन्द्र साई भाइको पनि त्यही थियो चाहना। तर कुरा के भयो भने जाने देशले जुन देशले लिने हो नि त्यसले भिजा दिएन कि हजुर, त्यसैले भिजा नदिएपछि केही पनि छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।